आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवालको आजको श्रृङ्खलामा हामी दलित समुदायको सामाजिक न्यायको लागि वर्तमान सरकारको प्राथमिकता र भूमिका के हुनुपर्ला भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपालको अर्थशास्त्री एवं पूर्व सचिव डाक्टर मानबहादुर विकेजी। आउनुहोस्, उहाँको छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अहिले के कुरामा बढी इङ्गेज हुनुहुन्छ? नयाँ कुनै त्यस्तो खालको रिसर्चहरू, अध्ययन अनुसन्धानहरू गर्नुभएको?
एउटा स्वाधीन अर्थतन्त्र निर्माण कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा विभिन्न विश्वविद्यालयमा रहेका साथीहरू समेत संलग्न भएर हामीले एउटा के चाहिँ निष्कर्ष निकालेका छौँ भने हाम्रा जति पनि रैथाने सिप, कला, संस्कृति, सम्पदाहरू छन् तिनीहरू चाहिँ विनाश हुँदै गइरहेको अवस्था र हाम्रा रैथाने ज्ञानहरू, हाम्रा जुन मौलिक ज्ञानहरू चाहिँ हराउँदै जाने र आयातित ज्ञानको लागि हामीले चाहिँ हाम्रा विश्वविद्यालयहरू, हाम्रा कलेजहरूमा चाहिँ त्यो अध्ययन अध्यापन गराउन जोडबल गर्ने गरिएको देखिएको हुनाले यसले चाहिँ मुलुककै एउटा मौलिक संस्कृति नै लोप हुने अवस्थामा पुगेको हुनाले यसको जगेर्नामा लाग्नुपर्दछ भनेर अहिले हामीले रैथाने शिल्पकला तथा संस्कृति सम्बन्धी अध्ययन गर्ने एउटा उच्च स्तरको शैक्षिक संस्था, अब हामीले विश्वविद्यालय नै चाहिँ हुनुपर्छ विशेष किसिमको भनेर भनेका छौँ। जुन कुरा चाहिँ फेरि नेपाल सरकारले शिक्षा नीति, अहिले पछिल्लो शिक्षा नीति 2072 मा चाहिँ उल्लेखै गरेको छ। तसर्थ सरकारले उद्घोष गरिसकेको विषय भएको हुनाले त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा हाम्रो एउटा टिम लागेका छौँ र त्यसको नेतृत्व मैले गरिरहेको छु।
जसको हातमा सिप छ, कला छ, संस्कृति छ, उनीहरू शिक्षाविहीन, अवसरविहीन होइन, एउटा गरिबीमा पिल्सिनु पर्ने स्थिति छ। यसको मुख्य कारण चाहिँ नै यो उदारवादी अर्थतन्त्र राज्यले अपनाएको हुनाले त्यसको परिणाम चाहिँ नेपाली जनताले भोगिरहेछन्, गरिबीमा पिल्सिरहेछन् भन्ने एक थरी विद्वानहरूको तर्क छ। अब यहाँ अर्थशास्त्रीको हिसाबले यसलाई कसरी हेर्नु भएको छ? के साँच्चै कि त्यही हो कि के छ?
हो, अहिले पनि अब हाम्रो चाहिँ मैले अहिले पनि भने स्वाभाविक अर्थनीतिले चाहिँ काम नगर्ने। अब एकातिर हामीले चाहिँ उपभोग बढाएर चाहिँ अर्थलाई चलायमान गराउँ भन्ने हो भने उपभोग बढाउँदा बित्तिकै हाम्रो चाहिँ आयातित उपभोग छ। हरेक सामान करिब करिब 80% भन्दा बढी सामग्रीहरू चाहिँ हामीले आयात गर्नुपर्छ र उपभोग बढाउँदा बित्तिकै चाहिँ हामीलाई वैदेशिक मुद्रामा चाहिँ चाप पर्ने होइन, वैदेशिक मुद्रा चाहिँ नपुग्ने हुन्छ। अब आयात घटाउँ, अब हाम्रो राजस्व फेरि आयातमै आधारित छ होइन, अब राजस्व घट्ने भयो।
राजस्व घट्ने भयो।
त्यसले गर्दा स्वाभाविक आर्थिक नीतिले काम गर्दैन, विशेष आर्थिक नीति चाहिँ चाहिन्छ भन्ने कुरा हामीले गरेका छौँ। यो किन भएको भन्दा यो चाहिँ सम्भवतः भूमण्डलीकरण र उदार अर्थतन्त्रको जुन सिद्धान्त विश्वभरि नै फैलियो त्यसको परिणाम हो। हाम्रो जस्ता मुलुकहरू, अल्पविकसित मुलुकहरूलाई चाहिँ उपभोक्ताको संसार चाहिँ बनाइदिएको। त्यसले गर्दाखेरि हाम्रा चाहिँ रैथाने सिप, कला, संस्कृतिहरूमा आधारित हाम्रो अर्थतन्त्र भएन, त्यो कुरा चाहिँ हराउँदै गए र जसको हातमा सिप छ ऊ अहिले या त चाहिँ खाडी मुलुकमा जानु परेको छ, अब या त त्यहाँ पनि जान नसक्ने भारतमा गएर कुल्ली कबाडी गर्नु परेको छ, त्यो पनि नसक्ने यहाँ चाहिँ बस पार्कमा भारी बोक्नु परेको छ, जबकि ऊ चाहिँ आफैमा चाहिँ शिल्पी व्यक्ति हो, सिप भएको व्यक्ति हो। त्यसले गर्दाखेरि हाम्रो अर्थतन्त्र एक किसिमले स्वाधीन बन्नबाट चाहिँ टाढिएको छ र परनिर्भर अर्थतन्त्र बन्नु परेको छ। अहिले त अब रेमिट्यान्समा आधारित, विप्रेषण आयमा आधारित अर्थतन्त्र भनेर चाहिँ भन्ने गरिएको छ। तसर्थ हामी त्यो जगबाटै चाहिँ हामीले अर्थतन्त्रलाई पुनर्संरचना गर्नुपर्छ, आर्थिक नीतिलाई पुनर्संरचना गर्नुपर्दछ भन्ने चाहिँ भनिएको छ। यो स्वाभाविक अर्थतन्त्र, अहिले चलिरहेकै अर्थतन्त्रमा सानोतिनो हस्तक्षेपले चाहिँ यसमा रूपान्तरण हुन सक्दैन। उदाहरणको लागि हामी कहाँ अहिले नेपाल सरकारले, राष्ट्र ब्याङ्कले ब्याङ्कहरू धेरै भए, अत्याधिक भए मर्जर गर्नुपर्छ भनेर चाहिँ भनिरहेको छ। तर राष्ट्र ब्याङ्कले गरेको अहिले एउटा अध्ययनले 72% वयस्कहरू अहिले पनि साहु महाजनकोमैबाट ऋण लिनु परेको छ। भनेपछि हाम्रो ब्याङ्किङ प्रणालीले कसलाई सहयोग गरिरहेको रहेछ त?
यति धेरै ब्याङ्कहरू भए भनेर हामी एकातिर चाहिँ सङ्ख्या घटाउने भनेर चाहिँ राष्ट्र ब्याङ्क, नेपाल सरकार अब सबै लागिरहेका छन् भने अर्कोतिर अहिले पनि 72% वयस्कहरू चाहिँ हालसालको राष्ट्र ब्याङ्कले गरेकै अध्ययनबाट आएको छ कि साहु महाजन कहाँबाट ऋण लिनुपर्छ। साहु महाजन कहाँबाट ऋण लिनुपर्छ यो जमानामा भन्नुको अर्थ के हो भने त्यो एक किसिमको अहिले आधुनिक रूपको चाहिँ दासता हो, जसले चाहिँ मिटर ब्याजीहरू चाहिँ को चाहिँ स्वरूप निर्धारण गर्दछन्, होइन, बनाउँछन्।
भनेपछि यसबाट त बढीभन्दा बढी यो दलित समुदाय नै पीडा रहने सीमान्तकृत समुदायहरू
सबभन्दा तल्लो तब्कामा रहने दलित र सीमान्तकृत समुदाय नै यो चपेटामा पर्ने हो, किनकि हाम्रो संरचनागत ढङ्गले नै ब्याङ्किङ प्रणाली भनौँ, आर्थिक प्रणालीहरू यसरी बनाइएको छ कि जसको चाहिँ भूमि छ, जसको हातमा अलिकता चाहिँ पुँजी छ, उसको मात्रै पहुँच हुन्छ।
सिप छ, पुँजी छ,
अब दलित र अन्य सीमान्तकृत समुदायको हातमा न पुँजी छ, होइन, न भूमि छ, तर उसको हातमा रैथाने सिप छ। त्यो रैथाने सिप न त त्यो चाहिँ बजारीकरण हुन सकेको छ, न त ब्याङ्कले त्यसलाई धितोको रूपमै स्वीकार्छ। अनि चाहिँ बाध्य भएर ऊ चाहिँ आफ्नो दैनिक गुजाराकै लागि पनि यसरी सुदखोरहरूकोमा जानुपर्ने, मिटर ब्याजीहरूको चाहिँ चक्रव्यूहमा पर्नुपर्ने अवस्था चाहिँ छ।
मिटर ब्याजीहरूको चक्रव्यूहमा।
त्यसै कारणले मैले भनेको हाम्रो अर्थतन्त्रलाई सुधार गर्ने हो भने सामान्य आर्थिक नीति, सामान्य आर्थिक हस्तक्षेपले चाहिँ हुँदैन। सरकारले आर्थिक क्षेत्रको पुनर्संरचना नै गर्नुपर्दछ। त्यो भन्नुको अर्थ हाम्रो ब्याङ्किङ प्रणालीमा पुनर्संरचना गर्नुपर्दछ। किन अहिलेसम्म पनि 72% वयस्कहरू साहु महाजनकैमा किन जानु पर्यो भन्ने कुरालाई हेरेर त्यहाँबाट यसको पुनर्संरचना गर्नुपर्दछ। आर्थिक प्रणाली, सरकारको सार्वजनिक खर्च प्रणाली अहिले पनि पुँजीगत खर्च चाहिँ केही समय अगाडि 10% मात्रै भएर रहेछ भनेर चाहिँ सार्वजनिक भएको थियो है। हामी यति सङ्घीयतामा गएपछि अब तीन तहको सरकार भएपछि चाहिँ खर्च प्रणाली बढ्छ, त्यसले गर्दा आर्थिक समृद्धि हासिल हुन्छ भनिएको थियो, त्यो भएन।
समृद्धि आर्थिक
किन भएन? त्यो आर्थिक हाम्रो बजेट प्रणाली, आर्थिक खर्च प्रणालीलाई नै पुनर्संरचना गर्नुपर्ने अवस्था त्यसले सिर्जना गर्यो। 1 रुपियाँ सरकारको ढुकुटीबाट बाहिर जानु भनेको बजार 24 रुपियाँ बराबरको बजार चलायमान हुनु हो भनेर चाहिँ हामीले एउटा अध्ययनबाटै निकालेका थियौँ।
ए अध्ययन
भने राज्यले नै खर्च गर्न नसकेपछि बजार चलायमान कसरी हुने भन्दा त्यो बजार, हाम्रो बजार प्रणालीलाई पनि हामीले चाहिँ पुनर्संरचना गर्नुपर्नेछ। यसरी हामीले अर्थतन्त्रमा सामान्य हस्तक्षेप होइन कि एउटा पुनर्संरचना नै, विशेष पुनर्संरचना नै गर्नुपर्दछ।
विशेष गरेर
तब मात्रै हामी अलिकता चाहिँ आत्मनिर्भर अर्थतन्त्र निर्माणमा चाहिँ अगाडि बढ्न सक्छौँ।
यो विश्वका अरू देशमा होइन, जसको हातमा सिप छ ऊ मान्छे आर्थिक रूपले सम्पन्न, सामाजिक रूपले प्रतिष्ठित होइन, त्यस्तो हुन्छ। तर हाम्रो नेपाली समाजमा अनि विशेष गरेर यो दलित समुदायको कुराहरू गर्दा जसको हातमा सिप छ, कला संस्कृति छ, उसैलाई चाहिँ आजसम्म अछुत बनाएको एउटा स्थिति। अनि त्यो सिपमा आधारित अहिलेसम्म पनि जुन ठुला उद्योगहरू स्थापना नभएको होइन, देश आत्मनिर्भर नभएको भन्ने कुराहरू यहाँले गर्नुभयो, धेरै आइरहेछ। भन्दाखेरि आजसम्मका अर्थशास्त्रीहरू, योजनाविदहरू, अर्थमन्त्रीहरू किन यो विषयमा चुके, किन यो विषयमा ध्यान दिएन?
अब कस्तो छ भने हाम्रो अर्थशास्त्रीहरू भनौँ, अब अहिले पछिल्लो समयमा चाहिँ थिङ्क ट्याङ्कहरू भन्ने चाहिँ फेसन आएको छ।
हो, थिङ्क ट्याङ्कहरू।
थिङ्क ट्याङ्कहरू सबै व्यक्तिहरू कस्ता छन् भने त्यसमा पनि तल्लो तब्काका मान्छेहरूको पहुँच पुग्न सकेको छैन।
ए
ती सबै व्यक्तिहरू एउटा वर्चस्वशाली समुदायबाट होइन, त्यो परिवारबाट, त्यस्तो ब्याकग्राउन्डबाट आएको हुनाले उहाँहरूले यो विषयको गहिराइसम्म बुझ्न सक्ने, त्यसलाई महसुस गर्न सक्ने अवस्था चाहिँ त्यति देखिएको चाहिँ छैन।
अच्छा,
अन्यथा मैले धेरै ठाउँ भन्ने पनि गर्छु, यस्तो विषयलाई अर्थशास्त्रीहरूले किन उठाउँदैनन्, किन चाहिँ यो विषय अगाडि आउँदैन? जस्तै उदाहरणकै लागि नेपाल सरकार र संयुक्त राष्ट्रसङ्घले संयुक्त रूपमा अध्ययन गरेर निकालेको मानव विकास प्रतिवेदन 2020 छ। त्यो 2020 को मानव विकास प्रतिवेदनले स्पष्ट रूपमा भनेको छ कि असमानताको कारणले नेपालमा प्रत्येक वर्ष 25.2% मानव विकास ह्रास हुँदै गएको छ।
भनेपछि गरिबी
25.2% मानव विकास ह्रास हुनु भनेको कसको मानव विकास ह्रास भयो त भन्दाखेरि त जो मानव विकास सूचकाङ्कमा सबैभन्दा तल छ तर उनीहरूको सिप छ, तिनीहरू चाहिँ को ह्रास भइरहेको छ।
तल छन्,
त्यो ह्रास किन भइरहेको छ भने इभन यो सङ्घीयतामा आइसकेपछि पनि त्यसमा कुनै त्यो ह्रास हुने क्रममा कुनै सुधार भएको छैन, किनकि राज्यले लगानी गरेका छैन। राज्यले लगानी किन गरेका छैन भन्दाखेरि जति पनि थिङ्क ट्याङ्क हामीले अहिले अर्थशास्त्रीहरू भन्यौँ त्यो कुरा उजागरै गर्दैनन्। अब यही 25.2% ह्रास भएको कुरा पनि राष्ट्रिय रूपमा कहीँ पनि आउँदैन। निकाल्न त अब मानव विकास सूचकाङ्क 2020मा नेपालको मानव विकास प्रतिवेदनमा त आयो, तर नेपाल सरकार समेतको चाहिँ संलग्नतामा बनाएको प्रतिवेदन हो।
त्यो नेपाल सरकारकै प्रतिवेदन हो।
तर नीति निर्माणहरू त्यसको आधारमा कति बन्यो त? अथवा असमानताको कारणले 25.2% ह्रास आएको छ भने असमानताको त विभिन्न चाहिँ आयामहरू छन्। त्यसमा लैङ्गिक असमानताको कुरा होला, भौगोलिक असमानताको कुरा होला, जातीय असमानताको कुरा होला, त्यो अध्ययन गर्नु परेन हैन। कुन असमानताको कुन आयामले कति चाहिँ ह्रास गरेको रहेछ भन्ने थप अध्ययन गर्ने। त्यो ह्रासले गर्दा मानव विकासमा ह्रास हुनु भनेको त्यसले स्वाभाविक ढङ्गले चाहिँ कुल ग्रास्थ उत्पादनमा कति चाहिँ ह्रास गरेको छ भन्ने कुराको अध्ययन गर्नुपर्ने। म आफूले व्यक्तिगत तौरले चाहिँ अध्ययन गर्दाखेरि मैले यो दलितहरूको भनौँ न समावेशीकरण नहुनुको कारणले आर्थिक जगतमा अथवा मानव विकासमा ह्रास हुनुको कारणले कम्तीमा पनि 10% भन्दा बढी कुल गार्हस्थ्य उत्पादनमा प्रत्येक वर्ष ह्रास भएको हुनुपर्छ, भएको छ भनेर आकलन गरिएको छ। त्यो भनेको अहिले करिब करिब हाम्रो नेपालको कुल गार्हस्थ्य उत्पादन भनेको 45 खरब कति पुगेको छ भने त्यो भनेको 4.5 खरब प्रत्येक वर्ष यो असमानताको कारणले मुलुकले गुमाइरहनु परेको छ भन्ने कुरा चाहिँ देखिन्छ।
प्रत्येक वर्ष
यति ठुलो रकम मुलुकले गुमाइरहेको छ भने यसलाई यो नोक्सानीलाई कम गर्नको लागि ती समुदायहरूमा लगानी गर्नुपर्ने हो।
लगानी गर्नु पर्यो,
अब लगानी हेर्ने हो भने गैर दलित, त्यसमा पनि वर्चस्वशाली समुदायहरू, विशेष गरी अब ब्राह्मण क्षेत्री समुदायहरूको हेर्ने हो भने 70% घर परिवारमा कुनै न कुनै रूपमा सरकारी स्रोत चाहिँ पुगेको देखिन्छ भने दलितहरूको कुरा गर्ने हो भने यो हाम्रो सामाजिक सुरक्षा भत्ता केही पुगेको कारणले गर्दाखेरि 10% सम्मकोमा चाहिँ पुगेको छ।
देखिन्छ। पुग्यो होला।
त्यो हटाइदिने हो भने 1-2% घरमा पनि घर परिवारमा यो राज्यको स्रोत पुगेको छैनन्। राज्यको स्रोतकै वितरणमा कति असमान वितरण छ, कति असमानता छ भन्ने कुरा यसैबाट देखिन्छ।
असमान
त्यसै कारणले आर्थिक क्षेत्रलाई पुरै चाहिँ हामीले चाहिँ पुनर्संरचना गर्नुपर्दछ। भएकै आर्थिक नीतिहरूलाई चाहिँ टालटुल गरेर चाहिँ यसमा सुधार आउन सक्ने अवस्था छैन अहिले देशले। त्यसै कारणले चाहिँ आर्थिक एक किसिमको सङ्कटोन्मुख चाहिँ अवस्थाहरू पटक पटक चाहिँ बेहोर्नु परिरहेको छ। अहिले पनि हामी त्यति सहज परिस्थितिमा चाहिँ छैनौँ।
अवस्थामा छैन। यो दलित समुदायको सामाजिक लागि, सामाजिक न्यायको लागि चाहिँ नि अबको सरकारले के के कुरामा प्राथमिकता दिनु पर्ला?
वास्तवमा भन्यो भने अबको सरकार अलिकति वैकल्पिक शक्तिहरू समेत संलग्न भएर बन्यो होइन, वामपन्थी मेजोरिटी भएको र वैकल्पिक शक्तिहरू पनि सँगै भएको होइन, सँगै भएको सरकार भएको हुनाले एउटा।
हो, अलि वामपन्थी मेजोरिटी भएको सरकार छ। वैकल्पिक शक्ति हो।